नमस्कार सबैमा। आज हामी फेरि लोकसेवा आयोगको एप्टिट्युड टेस्टको लागि डेट्स एन्ड क्यालेन्डरको भाग 2 मा आइसकेका छौँ र अघिल्लो पार्टमा हामीले चाहिँ लिप इयर भनेको के हो, अड डेज भनेको के हो, त्यस पछाडि किन हामीले प्रत्येकचोटि यो डेट्स एन्ड क्यालेन्डरको हिसाब गर्दा 7ले भाग गर्छौँ, यस्ता कुराहरू चाहिँ हामीले त्यसमा अभ्यास गऱ्यौँ अथवा जानकारी प्राप्त गऱ्यौँ। अब भनेको चाहिँ हामीले महिना हिसाब गर्दाखेरि जस्तै महिना प्रत्येक महिना चाहिँ कुन महिना 30 को कुन महिना 31 को चाहिँ कसरी थाहा पाउने भन्ने एकदम छोटो ट्रिक सिक्यौँ। अब यसमा महिना कुन महिनामा कति दिन हुन्छ भनेर सिक्ने एकदमै सजिलो उपाय छ। म स्क्रिन छेउमा आएर देखाइदिन्छु। तपाईँको यहाँदेखि सुरु गरौँ। अग्लोमा जनवरी, February, March, April, May, June, July, अनि फेरि यो डाँडोमा August, September, October, November, December. भनेपछि यो जुन जुन डाँडामा हाम्रो बारहरू आयो, सरी महिनाहरू आयो, त्यो महिना चाहिँ 31 को हुन्छ। यो खाल्डामा आउने महिनाहरू चाहिँ के हुन्छन् त भन्दाखेरि 30 दिनको हुन्छ, एक्सेप्ट फेब्रुअरी। फेब्रुअरी कति हुन्छ त 28 को हुन्छ। लिप इयरमा मात्रै अथवा अधिक वर्षमा मात्रै हाम्रो फेब्रुअरी चाहिँ 29 को हुन्छ। भनेपछि साथीहरू कसैको फेब्रुअरी 29 मा चाहिँ बर्थडे भयो भने उहाँहरूलाई थाहा होला, 4-4 वर्षमा मात्रै बर्थडे मनाउनु पाउनुहुन्छ। अब यही अनुसारले हामीले अब अड डेजमै जाँदाखेरि फेरि जनवरीमा प्रत्येक महिनाको अड डेज निकालौँ। जनवरी हाम्रो कति दिनको हुने पर्यो अघिको हाम्रो सूत्र लाउँदाखेरि भन्दाखेरि पहिलो चाहिँ यहाँ जनवरी भयो भनेपछि कति भयो त 31। अब यो 31लाई हामीले 7ले भाग गऱ्यौँ भने 7 चौको 28, कति शेष रहन्छ भन्दाखेरि 3 रहन्छ। अब यो शेषलाई चाहिँ हामीले किन अड डेज भनेको हामीले पार्ट 1 को भिडियोमा गरिसकेका छौँ। ल जनवरीको अब यहाँ यसलाई टेबलै बनाइदिउँ, मन्थ, डेज अनि यसको आउने अड डेज। अब यसै गरी फेब्रुअरीमा जाउँ। फेब्रुअरी भनेको हाम्रो कति भयो त जेनरल 28 हुन्छ। अब 28लाई 7ले भाग गर्दा कति शेष रहन्छ? 0 रहन्छ। अब त्यसो भए लिप इयरको बेलामा 29 हुँदा चाहिँ के गर्ने त भन्दाखेरि लिप इयरमा पनि यहाँनिर चाहिँ 28 राख्ने, उतापट्टि हामीले वर्षलाई लिप इयरमा गनिसके पछाडि यो 29 यहाँ राखिराख्नु आवश्यक हुँदैन। हामीले वर्षको अगाडि निकालिसकेको छौँ, वर्षमै अड डेज चाहिँ जेनरल इयरको अड डेज 1, लिप इयरको अड डेज 2 गर्दाखेरि त्यहीँ आइसक्छ। यहाँ फेरि हामीले थप गरिराख्नु पर्दैन। भनेपछि मार्चमा कति हुने पर्यो भन्दाखेरि अब जनवरी, फेब्रुअरी, अब मार्च, मार्च भनेपछि डाँडोको के भयो त 31, 31लाई फेरि पनि कति आउने पर्यो 3 नै आउने पर्यो। त्यस पछाडि अप्रिल, अप्रिल कतिको हुने पर्यो जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भनेपछि खाल्डामा पर्यो भन्ने बित्तिकै 30 को हुने पर्यो। 30लाई 7ले भाग गर्दा कति शेष रहन्छ 2। मे कतिको हुने पर्यो 31 को, भनेपछि यो त अल्टरनेटै हुने पर्यो। एउटा फेब्रुअरीको याद गरियो भने सर र अल्टरनेट 30 31 30 31 गर्दा पनि हुन्छ। 3 को हुने पर्यो। जुन 30 को हुन्छ, अड डेज 2 हुने पर्यो। जुलाई 31 को हुन्छ, अड डेज 3 हुने पर्यो। अब अघि हामीले के गरेको थियौँ भन्दाखेरि जनवरी, February, March, April, May, June, July यहाँ त सक्यो। अब जहाँबाट सक्यो त्यहीँबाट फिर्ता आउँदाखेरि August, September, October, November, December भनेपछि जुलाई र अगस्त त एकै एउटै यो अग्लैमा भयो। भनेपछि अगस्त पनि कति दिनको हुन्छ त भन्दा 31 दिनकै हुन्छ। भनेपछि यसको पनि अड डेज 3 नै भयो। फेरि अब त्यस पछाडि अगाडिकै प्याटर्न रिपिट हुन्छ। सेप्टेम्बरमा 30 भयो 2, अक्टोबर 31 भयो 3, नोभेम्बर 30 भयो 2 र डिसेम्बर चाहिँ 31 को 3 भयो। यो चाहिँ हाम्रो प्रत्येक महिनाको अड डेज हो। यो त्यत्रो यादै पनि गरिराख्नु पर्दैन। हामीले दिन कति छ, मेन चाहिँ प्रत्येक महिनामा दिन कति छ त्यसको लागि त्यत्रो भन्नु भने यसो हेरेर आफ्नै मुठीमा दायाँ बायाँ पनि हेर्नुपर्ने, कुनै ट्रिक पनि केही याद गर्नुपर्ने, यहाँदेखि सुरु गर्ने, यहाँ एन्ड गर्ने, फेरि यहीँदेखि सुरु गर्ने। January, February, March, April, May, June, July, August, September, October, November, December. ल, यति हामीले अड डेज निकाल्न सिक्यौँ अथवा यो जान्यौँ भने अब हामीले ठ्याक्कै कुनै पनि वर्षमा कुन कति गते चाहिँ के बार पर्छ भन्ने कुरो सर्लक्कै थाहा पाउन सक्छौँ। ल, अब हामीले के गर्न सक्यौँ भन्दाखेरि अब हिसाब गरौँ। क्वेसन सिम्पल, एकदमै सिम्पल। ल, 15 अगस्त चाहिँ हाम्रो सन्डे छ। ल, 15 अगस्त सन्डे छ भने के बार पर्छ भनेर यसरी सोध्न सक्छ। अब यो त धेरै सिम्पल हो, यही सोध्छ भन्ने छैन, तर यो चाहिँ कन्सेप्टको लागि मैले अब एउटै महिनाको गरेको भए पनि हुन्थ्यो, एउटा महिनाको फेरि धेरै सहज हुन्छ। यो यतिको गर्नुभयो भने तपाईँहरूले बुझिहाल्नुहुन्छ, एउटै महिना हो भने झन् के गर्ने भन्ने निकाल्न सकिहाल्नुहुन्छ। अब यहाँ के गर्नु पर्यो त भन्दाखेरि एउटा टेबल बनाऊ महिनाको। त्यसपछि हामी अगस्तदेखि अक्टोबरसम्म जानुपर्ने छ। अगस्त, सेप्टेम्बर, अक्टोबर। अब अगस्तमा त 15 त भइसक्यो भनेपछि बाँकी कति दिन रह्यो त भन्दाखेरि अगस्त कति दिनको हुन्छ? हामीले मुठी पार्ने, January, February, March, April, May, June, July, August, September, October, November, December. भनेपछि अगस्त त यो के हो त? डाँडामा पर्यो। डाँडामा पर्ने के भयो त? 31 दिनको हुने पर्यो भनेपछि 31 माइनस 15 गर्दा 16। अगस्त 31 को पर्यो भने अगस्त पछाडि हाम्रो के छ त? सेप्टेम्बर खाल्टामा पर्यो, पुरा 30 दिन भयो भनेपछि अक्टोबरमा त हाम्रो कहाँसम्म मात्रै छ? 16औँसम्म मात्रै छ। यसलाई 16 लिइदिने। अब यो सबै जोडिदिउँ, 16 16 32 62। अब 62लाई हामीले केले भाग गर्छौँ त? 7ले भाग गर्छौँ। 7ले भाग गर्दा के भयो त भन्दाखेरि 7 8 जा 56 6 भयो। त्यसपछि कति भयो त? 6 बेसी भयो। अब सन्डेलाई हामीले 1 मान्ने हो भने अब यसमा 6 जोड्दाखेरि कति आयो त? 7। सन्डे 1 हो भने त 7 डे त के हुने पर्यो त? फेरि स्याटरडे हुने पर्यो है। यसरी महिनाको डिफरेन्समा भयो भने हामीले सजिलै निकाल्न सक्छौँ। अब एउटै महिना छ भने त झन् सजिलो। मानौँ यो चाहिँ 26 अगस्त भएको भए के गर्ने त भन्दाखेरि यो कतिको डिफरेन्स छ? 11को डिफरेन्स छ। 26 माइनस 15 त 11 भयो। 11लाई हामीले 7ले भाग गरौँ, 7 1 7, कति शेष रह्यो? 4। भनेपछि हामीले सन्डेमा 4 जोडिदिउँ, Monday, Tuesday, Wednesday, Thursday. 1 + 4 भनेको 5 भयो। भनेपछि के हुने पर्यो त? थर्सडे हाम्रो सही उत्तर हुने रहेछ। एउटै मन्थ आयो भने त अझ सजिलो भयो। अब हामीले एउटा मन्थ स्किप गरेर पनि निकाल्न सिकिसक्यौँ। अब यहाँनिर साथीहरू यो सजिलोको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि यदि फुल मन्थ छ, जस्तै सेप्टेम्बर त हाम्रो पुरा लिएको छ, भनेपछि यसमा पुरै महिनाको दिन गर्नुको साटो यसको अड डेज याद छ भने 30 हुँदाखेरि अड डेज कति हुन्छ त? 2 हुन्छ। अब 2 भएको भए के हुन्छ त? त्यो पनि हेरौँ। 16 16 32 2ले 34, 34लाई 7ले भाग गरौँ, 7 4 जा 28। यसो गर्दाखेरि पनि 6 नै हुन्थ्यो। भनेपछि दुई यसरी हाम्रो फुल मन्थ छ भने त्यसको डाइरेक्ट अड डेज मात्रै लिएर पनि हामीले हिसाब गर्न सक्छौँ, त्यसमा कुनै पनि आपत्ति हुँदैन। अब त्यही क्वेसनलाई अलिकति चेन्ज गरेर हेरौँ। हामीले 15 अगस्त सन्डे भनेर दिएको छ भने अब 2 जनवरी चाहिँ के बार पर्छ भनेर क्यालकुलेसन गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि यहाँनिर हामी अगस्त दिएको छ, जनवरीमा जानुपर्छ भनेपछि के गर्नुपर्छ त? अगाडि पछाडि जानु, अगाडि भन्दा पछाडि भनौँ न, अगस्तबाट चाहिँ जनवरी त सुरुमा आउँछ भनेपछि हामी पछाडि जानु पर्यो। पछाडि जाँदाखेरि के गर्ने?
पछाडि जानु पर्यो, जस्तै अगस्त दिएर जनवरी अथवा अगस्त दिएर डिसेम्बर, जेसुकै गरे पनि हामीले हिसाब चाहिँ कहाँबाट गर्छौँ त जनवरीदेखि नै गर्छौँ। अगस्त। अब हामीले के गर्ने त भन्दाखेरि अगाडि जनवरी आइसकेपछि यहाँ कति बाँकी रह्यो त त्यहीँबाट हिसाब गर्ने। भनेपछि जनवरी 31 को हुन्छ, हामीले अगाडि पनि भनिरहेको छौँ किन 31 को हुन्छ भनेर। जनवरी 31 को हुन्छ भने सेकेन्ड जनवरी भनेपछि कति बाँकी रह्यो त 29। फेब्रुअरी, अब यहाँ हामीलाई वर्ष दिएको छैन, भनेपछि वर्ष नदिएको अवस्थामा चाहिँ यो जेनरल वर्ष हो भन्ने मानेर फेब्रुअरी 28 के अथवा 0 नै लिइदिने। मार्च चाहिँ अथवा त्यहाँ दिन सक्छ, त्यो चाहिँ आफूले क्वेसनमा हेर्ने। अब यहाँ दिएको छैन भनेपछि अहिले हामीले नर्मलै मानेर गर्नुपर्छ, यसमा चाहिँ नझुक्किनु होला। त्यस पछाडि मार्चमा अड डेज कति हुन्छ मैले अगाडि पनि भनेको थिएँ, फुल महिना छ भने डाइरेक्ट अड डेज लेख्न सकिन्छ। अप्रिलको 2 भयो, मेमा 3 भयो, जुनमा 2 भयो, जुलाईमा 3 भयो र अगस्तमा चाहिँ कति छ त भन्दाखेरि 15सम्म मात्रै छ, यो 15 मात्रै लिइदिने। अब यसो गरेर जोड्दाखेरि कति आउँछ, 29 3 32, 2 34, 37, 2 39, 3 42, 42 र 15ले कति भयो त 57। अब यहाँसम्म अगाडिको महिना दिएर पछाडि जानु पर्यो, पछाडिको महिना दिएर अगाडि जानु पर्यो। यहाँसम्म कुनै पनि केसमा फरक पर्दैन। हामीले जहिले पनि अब यो दिएर यो निकाल्नु पर्ने, यो दिएर यो निकाल्नु पर्ने भए पनि जनवरीबाट सुरु गर्छौँ र त्यो दिएको महिना छ अथवा दिएको महिनामध्ये जुन अगाडि छ त्यहाँदेखि सुरु गर्छौँ र अन्तिमको महिनासम्म यसरी अड डेजहरू हिसाब गर्छौँ। अब यस पछाडि चाहिँ 7 8 जा 56 भनेपछि कति शेष रह्यो भन्दाखेरि 1 शेष रह्यो। अब मात्रै फरक चाहिँ के हो त भन्दाखेरि यो अगाडि जानुपर्ने छ या पछाडि जानुपर्ने छ। जस्तै अगस्त भनेको त पछि आउँछ, जनवरी सुरुमै आउँछ। अगस्तको दिएर जनवरी निकाल्नु पर्यो भने अब यसलाई चाहिँ पछि गएको भन्ने मानेर यसमा चाहिँ के गर्ने त नेगेटिभ अथवा घटाइदिने। भनेपछि सन्डे भयो भने सन्डेमा 1 घटाइदिने। सन्डेमा 1 घटाउँदाखेरि के हुन्छ त भन्दाखेरि स्याटरडे हुन्छ। अब यो एक मात्रै घटाउँदा त सन्डे भन्दा अगाडि स्याटरडे आउँछ, यही गर्ने भन्ने सजिलो हुन्छ। तर कहिलेकाहीँ चाहिँ यहाँ 2 3 4 5 आयो भने अब पछाडि घटाउनतिर झन्झट हुन्छ। त्यो अवस्थामा के गर्ने त भन्दाखेरि हाम्रो यो अहिलेको केसमा -1 आएको छ भने -1 गर्नु र अब यसमा +7 गऱ्यौँ भने कति आउँछ त 6। +6 गर्नु वा -1 गर्नु कुरो एउटै है। नेगेटिभ नम्बर आयो भने त्यसमा 7 जोड्दाखेरि आउने पोजिटिभ नम्बर दिएको बारमा तपाईँले जोडिदिनु भयो भने आउने रिजल्ट एउटै हो। मानौ अब अहिलेदेखि हामी सन्डेमा 6 जोड्ने हो भने 1मा 6 जोड्दा कति हुन्छ त सातौँ दिन भनेको शनिबारै आउँछ। भनेपछि तपाईँ माइनसमा पछाडि जानुभयो अथवा प्लस गरेर जानुभयो त्यो फरक पर्दैन। तर प्लस गर्दाखेरि चाहिँ अब -1लाई चाहिँ 6मा चेन्ज गर्नु पर्यो। फेरि प्लस गर्ने भने 1 प्लस गरिदिनु भयो भने त मन्डे आउँछ। मन्डे त हाम्रो के हो त गलत उत्तर हुन्छ है, त्यो चाहिँ याद गर्नु। त्यसैले पछाडि जानुपर्ने केसमा घटाउने हो, माइनस गर्ने हो। तर माइनस गर्न अप्ठ्यारो लाग्यो भने तपाईँले त्यो माइनस आएको नम्बरलाई 7सँग जोड्नु भने -1 प्लस 7 त 6 हुन्छ। त्यो 6 चाहिँ यो दिएको बारमा जोडिदिनु हो भने यसरी पनि तपाईँले हिसाब गर्न सक्नुहुन्छ। तपाईँलाई जुन सहज लाग्छ, जुन सजिलै बुझ्नुहुन्छ त्यहीबाट गर्न सक्नुहुन्छ।